नि रहन्छ नि, यी यसरी फलेको हुन्छ नि त यहीँ।
हेर्नु है साथीहरू, यो चाहिँ फेरि अलिकति रोप्दै कति धेरै फल्छ, एक मन
आलुको बिउ चाहिँ यति कम्ती हुन्छ यहीँ। यो चाहिँ फेरि 1 किलो रोप्नु हो भने ठ्याक्कै 1 मन फल्छ, यस्तो फल्छ यहाँ, 1 मन फल्छ नि है।
फल्छ नि मजाले मल लगाएर। यहाँ ठुलो आलु खाल्नु हुने अरे हौ मदन सरले चाहिँ यहाँ।
हेरौँ है कति फलेको छ, जोड फलेको छ, यसले जोड फलेको छ।
आम्मामामा, हेर्नु है साथीहरू,
यो त धेरै फलेको हो नि त। ए हेर्नुहोस् है साथीहरू, आलुले त यसरी फल्छ त। पोहोर चाहिँ सानो सानो फलेको थियो है, हामीले त्यही रोपेको,
घाम लाग्दा त्यति रमाइलो देखिन्छ कि घर आँगन। छोरी मलाई धनियाँको बिउ झिक्देऊ त किचनमाथि। मेरो छोरीले चाहिँ मलाई, म चाहिँ गम्बु
हामीले आलु खन्यौँ अनि केही केही काम अहिले सक्यौँ। त्यस पछाडि चाहिँ चिया खान लागेको अब गोलघरमा बसेर माथि माथि रमिता हेर्दै नै कस्तो मजाको दृश्य देखिरहेको छ माथि माथि हेर्नुहोस् साथी।
चियाको गाडी
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई फेरि पनि एकपटक सेवारो अर्पण गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु र स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा। सायद मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ, तपाईँहरूको स्वास्थ्यमा कुनै पनि प्रकारको नकारात्मक भनौँ न परिवर्तनहरू आएको छैन। तपाईँहरूको मन, मस्तिष्क र मुटु एकदम सुन्दर, स्वच्छ र स्वचालित रूपमा अगाडि बढिरहेको छ, आशा मलाई यही लागेको छ। र यदि कतै नराम्रो तपाईँहरूको जीवनमा छ भनेदेखि ती नेगेटिभ ऊर्जाहरूलाई चाहिँ प्रकृतिले धेरै टाढो पुर्याइदियोस् भन्न चाहन्छु। यही प्रार्थनाको साथ म भिडियोलाई अगाडि बढाउन चाहन्छु। आजको भिडियोमा पनि हामी यो सुन्दर मौसममा यो सुन्दर माहौल छ, म स्कुलबाट भर्खर भर्खर मात्र आइपुगेको, त्यस कारणले गर्दा वरिपरिको दृश्यहरू म फेरि पनि देखाउनेछु। मलाई घाम लागिसके पछाडि चाहिँ भिडियो बनाउनुमा साह्रै इच्छा लाग्छ, मजा लाग्छ। पानी त्यति खासै रुच्दैन मलाई होइन, अनि जाडो मौसम पनि खासै मन पर्दैन मलाई, एकदम गर्मी मनपर्छ। अनि घाम लागेपछि मलाई चाहिँ जति नै पसिना आए पनि कपडा खोलेर फाल्नु परे तापनि मलाई त्यही घाम मनपर्छ। अनि हतार हतार ड्रेस चेन्ज गरेर अलिकति कपडाहरू धुनु थियो, यहाँ सुकी पनि रहेको छ होइन, कपडाहरू धोएर दिपाले चाहिँ मैले कपडा माडेँ, उसले चाहिँ के परे पखालेर उहाँ सुकाइसकेको छ। अनि फुर्सदको समय छ अब हामी सायद मलाई लाग्छ हामीले अलिकति बिउ आलु रोपेको थियौँ, थोरै कति आधा किलो थियो, आधा किलो बिउ रोपेको थियौँ होला हामीले होइन, हो निलोको आधा केजी।
आधा केजी
अनि त्यो चाहिँ हामी खन्छौँ, त्यो खनेको भिडियो लिएर आउँछौँ। त्यस पछाडि अन्य अन्य के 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 त्यहाँबाट जोडिएर जान्छ, त्यो त अब भविष्य कुरा म भन्न सक्दिनँ के हुन्छ अब यो भिडियोमा भन्ने कुरा होइन। तपाईँहरूले सायदै टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ तपाईँहरूले चाहिँ, किनकि तपाईँहरूले मैले भिडियो खिचेर एडिट गरेर पोस्ट गरिसकेपछि तपाईँहरूले थाहा पाउनु हेर्नुहुनेछ र तपाईँहरूलाई चाहिँ अग्रिम थाहा हुनसक्छ। तर हामी चाहिँ अब भिडियो खिच्दै जाने क्रममा के हुन्छ त्यो चाहिँ अहिले समयले नै बताउँछ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। दिपाले यहाँ चिया खाइसकेको है, म जाउँ न भरे खाउँ बरु, कस्तो मजाको मौसम भइरहेछ।
खाएको छुइनँ, अब खानु पऱ्यो।
यो मौसममा हामी आलु खनेर आउँ न ल। घाम ऊ माथि छ है साथीहरू, डाँडाबाट घामले चियाइरहेको छ। त्यो डाँडाबाट कतिपटक घाम अस्तायो होला मलाई थाहा छैन होइन। कैयौँ बसन्त यहाँ बसेर हामीले पार गऱ्यौँ, कैयौँ बसन्त कैयौँ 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 बसन्त पार गऱ्यौँ। त्यहाँबाट कतिपटक घाम अस्ताइसक्यो, कतिपटक घाम यो पूर्वबाट उदाइसक्यो, तर पनि यो ठाउँबाट मलाई वाक्क लाग्दैन क्या। यहाँ सामाजिक मान्छेहरूको चाहिँ कमी छैन, यहाँ मलाई सहयोग गर्ने साथीभाइको कमी छैन, त्यसैले मलाई यो ठाउँ छोड्नै मन लाग्दैन। कहीँ कतै कुनै बेला केही नराम्रो मनमुटावहरू हुनु अलग कुरा हो, तर साथी सङ्गी यहाँको एकदम राम्रो छ। म बिराम हुँदाखेरि मलाई सहयोग गर्ने साथीहरू, मलाई पिर पर्दाखेरि मलाई चाहिँ ढाडस दिने साथीहरू, मलाई चाहिँ उत्साह प्रदान गर्ने साथीहरू मेरो गाउँमा यत्र तत्र सर्वत्र छरिएका छन्। त्यसै कारणले गर्दा मलाई ठाउँ छोड्नै मन लाग्दैन। यहाँको प्रकृति, यहाँको वातावरण, यहाँको साथीभाइ, यहाँको समाज, यहाँको दाजुभाइ, इष्टमित्र अनि मेरो घरको लोकेसन मलाई फेर्नै मन लाग्दैन। त्यसैले सुन्दर लाग्छ। कैयौँ बसन्त पार गर्दाखेरि पनि मलाई यो ठाउँ वाक्क लाग्दैन, दिक्क लाग्दैन। त्यसैले भिडियो निर्माण गरिरहन्छु, तपाईँहरूले पनि भिडियो हेरिदिनुहुन्छ। मेरो फुलको अवस्थाहरू फेरि पनि देखाउँछु तपाईँहरूलाई।
सुन्दर छ। यतातिर हाइड्रेन्जियाहरूले लगभग लगभग रूप फेरिसकेको छ। अब यसलाई चाहिँ पुरै सुकेर मात्रै मैले कटिङ गरिदिने हो यसपालि चाहिँ होइन। यहाँ राखेको छु, एकान्तमा छ। साथीहरूले कतिजनाले भुइँमै रोप्दा पनि हुन्छ नि भन्नुहुँदै थियो, भुइँमा पनि मैले यतातिर रोपेको छु होइन। यहाँ मेरो यसलाई भन्छ, यसलाई के भन्छ अरे, हिबिस्कस होइन हौ यो जस्मिन त होइन, होइन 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 हिबिस्कस जस्तो लाग्छ। कति मजाले फुलेको छ। प्रकृतिसँग कसैले पनि सक्दैन, प्रकृतिभन्दा ठुलो आर्टिस्ट वर्ल्डमा काहीँ पनि छैन। प्रकृतिले नै बनाएको मान्छेहरू मध्येको ग्रेट आर्टिस्ट लियोनार्दो दा भिन्ची हुनुहुन्छ, तर प्रकृतिसँग चाहिँ कसैले पनि जुझ्न सक्दैन। यहाँ चाहिँ हाम्रो फुलहरू मजाले फुलेको छ, बर्खा लागिसक्यो नि त। बर्खामा फुल्ने फुलहरू यो चाहिँ हिउँदोमा पनि मनग्गै फुल्छ, बर्खामा पनि फुल्छ, निकै फुलिसकेको छ। यो झन् यो रातैलो धेरै एकदम धेरै रातै रातै रातो, तर यो फुलको साइज घटेछ हेऱ्यौ।
त्यही त म भन्न आँटेको।
ए अब निकै बुढो भएछ है यो, धेरै वर्ष, कति वर्ष भयो ल अनुमान गर।
मेरी नजन्मीको होला,
यो चाहिँ मासेमीसँगैको होला हौ, हाम्रो छोरी जेठी छोरीसँगैको।
अनि मेरीसँगै त होला हौ, त्योभन्दा जेठो,
होइन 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 होइन, अँ जेठो, मेरो छोरी 21 वर्ष पुग्यो होला।
तर पुरानै छ, पुरानै
यो फुल पनि 21 वर्ष नै भयो जस्तो लाग्यो रोपेको मैले होइन।
फर्स्ट होला हाम्रो घरमा।
21 वर्ष यसले हाम्रो घरलाई सुन्दरता प्रदान गरिदिन चाहिँ निरन्तर रूपमा फुलिरहेको छ।
कस्तो टेन्जीलाई रोप्ने हो,
तपाईँ आफै कल्पना गर्नुहोस् त, यसलाई रिस किन उठेन होला, यसलाई किन ज्वरो आएन, रुगामार्गी किन लागेन, यसलाई किन अर्काको कुरा गर्न मन लागेन होइन, अर्कालाई किन दोष थुपार्न मन लागेन। जति नै दुःखमा पनि फुलिरहन्छ मेरो घरको फुल।
साइज घट्दो रहेछ हौ।
फुल जस्तै हुनुपर्छ हामी पनि। किन मान्छेसँग रिस गर्नु, आरिस गर्नु, ईर्ष्या गर्नु, जलनले किन मर्नु होइन। यो फुल 21 वर्ष भएछ, एउटै पटमा फुलेको, साइज अलिकति घटेछ, वृद्ध हुन त पाएँ नि त होइन। तर यत्रो फुलिरहँदाखेरि मैले कुनै दिन पानी हालिनँ होला, मल चेन्ज गरेको छुइनँ होला, तर कहिले मैले यो फुलको गुनासो सुनेको छुइनँ। यो फुलको गुनासो मैले सुनेको छुइनँ क्या। त्यसै कारणले गर्दा गुनासो त्यस व्यक्तिले मात्रै पोख्छ जो व्यक्तिको मन, यो जुन मन छ, यो मनभित्रको मुटु अनि यो मस्तिष्क जसको फोहोर हुन्छ त्यसले मात्रै गुनासो गर्ने हो क्या। यो फुल यति सुन्दर छ, मैले यो फुलको गुनासो सुनिनँ। आज अचम्म लाग्यो, यत्रो समयसम्म पनि यो फुलले गुनासो नगरिकन मेरो घरलाई यति सुन्दर बनाइदिएको छ। अझ माया लाग्यो मलाई यो फुलको। आज चाहिँ बुढो भएछ, सानो सानो कोपिला लागेको छ। अनि यतातिर अलिक यङ मजाले फुलिरहेको छ। अनि अझ यतातिर अझ राम्रो छ।
छोरी ठुलो पटमा पखालिदेऊ न हौ
यी फुलहरू पुरा फुल्न थाले है साथीहरू। ल बर्खाको फुल, सो ब्युटिफुल, सो ब्युटिफुल।
किचनमा,
अनि यङ त अब ठुल्ठुलो हुन्छ नि त है, यिनीहरू चाहिँ यङ
भरे चिकन ल्याइदिन्छु।
यहाँ छ होइन, यतातिर फुल्दैछ, सुन्दर छ गार्डन। अघि बिहानभरि मैले यहाँनिर मेरो इन्जिलियाको पटहरू बिहानभरि सफा गरेको, यहाँ यसको बुढो पत्ताहरू झारिदिएको। म त साह्रै धेरै सफा गरिरहन्छु नि यो इन्जिलियालाई त, एजिलिया यसलाई सफा गरिरहन्छु। अनि मैले बिहान पानीहरू हालिदिएको होइन, अझै रहेछ यहाँ पटमा पानी हालेको, बिहान धोएको, दिपाले यहाँ सफा गर्दै थियो। मैले चाहिँ यसको पत्ताहरू, बुढो पत्ताहरू झिकिदिएँ, के भएर उहिलेछ यहाँ। अनि मैले यसको सम्बन्धी अस्ति भिडियो पनि प्रस्तुत गरिसकेको छु, यसलाई कसरी बुसी बनाउने होइन। यस्तो छ है साथीहरू।
अनि तल बाटो पनि फाइनल गर्नुपर्छ, ऊ तलको बाटो हाम्रो तल आउनु त
के चाहिँ ए अँ लु जाउँ हामी आलु खनेर आउँ ल।
के गर्नु, हामी भित्ता लड्यो नि त हिजो।
ल हामी लाग्दैछौँ आलु खन्नलाई। यहाँ पर छ आलु होइन, यता चाहिँ अलिकति घाम ओजेलमा परेछ क्या, यो ठुलो किम्बुको बोटले छलेछ, यता फेरि अलिअलि लागेको छ। अँ कोदालो लिएर आउन, म यताबाट जाँदैछु, दिपाले कोदालो लिएर आउँदैछ। यहाँ चाहिँ यस्तो भिड भएको छ हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ पुरा भिड भएको छ होइन। भनेको यहाँ चाहिँ फर्सी छ, त्यस पछाडि यो पुष्टकारी पोस्टकार्ड भन्छ यसलाई चाहिँ, यसको घाँसको पनि खोले हुन्छ। बिस्तारै बिस्तारै हामी यो घाँसहरू झिक्छौँ। यसले फर्सीलाई लास्ट डिस्टर्ब गरेको छ। फर्सीको गट्टाहरू यसरी माथि चढेर पनि फलिसकेको छ। यो चाहिँ आज हाम्रो राजेन्द्र सरलाई दिइहाल्नु पर्थेछ, फर्सीको गट्टा चाहिँ राजेन्द्र सरलाई दिइहाल्नु पर्थेछ। अनि यहाँ चाहिँ हाम्रो काँक्राको झ्यालले चाहिँ यत्रो ठुलो थाङ्ग्रो पनि नागेर, मचान पनि नागेर यतातिर आएछ। अनि हाम्रो यो के भन्छ घिरौला पनि ठुलो भएछ अहिले चाहिँ, यतातिर नआएको पनि थुप्रो भएछ, ठुलो भएछ। यता चाहिँ अलिक सेपसेप रहेछ के चाहिँ।
के भन्दै थिएँ म, ए काँक्रा मुनिको पोस्टकार्ड चाहिँ काटिदिउँ न भनेको नि।
अनि ल लु खनौँ।
सेप भयो।
अब यहाँ चाहिँ हाम्रो आलुको बोटहरू चाहिँ यस्तो स्थितिमा छ है, यस्तो यस्तो स्थितिमा छ आलुको बोटहरू चाहिँ कुहिएर अब उहाँले खन्नुहुन्छ।
खोर्सानी टिपेको नि एउटा अगाडि फाडेको।
ए के गरेको, बिस्तारै खनौँ त।
मलाई आलु हामी चाहिँ आलुको के भन्नु बिउ त होला यो त, यो फेरि रोप्नुपर्छ।
आलु सुरु भयो। आलुको बिउ त हो, एउटा फलेको रहेछ यसले चाहिँ। यस्तो छ है साथीहरू, आलुको बिउ चाहिँ यसलाई धेरै खन्नु पनि पर्दैन, कम्ती फलेको हुन्छ नि त।
म त हातले उखालिदिन्थेँ।
हेर होइन नि, रहन्छ नि, यी यसरी फलेको हुन्छ नि त। यहीँ आलुको बिउ चाहिँ यति कम्ती हुन्छ।
हेर्नु है साथीहरू, यहाँ बिउ यो चाहिँ फेरि अलिकति रोप्दै कति धेरै फल्छ, एक मन
यो चाहिँ फेरि 1 किलो रोप्नु हो भने ठ्याक्कै 1 मन फल्छ, यस्तो फल्छ यहाँ, 1 मन फल्छ नि है।
फल्छ नि, मजाले मल लगाएर रोप्यो भने।
यो त बोट जता जता छ त्यता त्यता खन्दा हुने रहेछ है। त्यसले त फलेन पनि रहेछ हौ। चाहिँ यहाँनिर हेर्नु ल अहिले, हेर्नु ल अहिले यसले फल्यो कि फलेन भन्ने कुरा त उखाल्दा पनि आउँदो रहेछ नि त।
यस्तो गहिरो त खन्नुपर्छ र
ए भर्खर बढ्दै थिएछ नि, तिमीले हतारिएर।
होइन, यत्रै हो। अब कुहिन्छ अरे नि त, यतिखेर अरे नि त यसको सिजन।
ए हेर है, ए कुहिँदैन हौ,
तपाईँलाई थाहा छैन कुहिन्छ, कति खेती गर्ने मान्छेहरूले भनिसक्यो।
एउटा त फल्दैछ अनि यसले कति फल्थ्यो होला। ल यो ठुलो उखाल्छ, हेर
यहाँ ठुलो आलु उखाल्नु हुने अरे हौ मदन सरले चाहिँ यहाँ।
हेरौँ है कति फलेको छ, जोड फलेको छ यसले, जोड फलेको छ। यो त धेरै फलेको हो नि त।
आम्मामामा, हेर्नु है साथीहरू,
ए हेर्नुहोस् है साथीहरू, आलुले त यसरी फल्छ त। पोहोर चाहिँ सानो सानो फलेको थियो है, हामीले त्यही रोपेको 1 मनभन्दा पनि बढी फलेको थियो क्या, एक बोरा फलेको थियो।
एक बोरा फलेको थियो,
अब यो त
एक ड्याङ त रोपेको,
यति फल्छ नि यो मुस्ताङ्गे आलु भन्दो रहेछ यसलाई चाहिँ। हामी चाहिँ पहिला पहिला चाहिँ निलो आलु खानु हुँदैन भन्थ्यो होइन, तर चाहिँ यसको नाम चाहिँ मुस्ताङ्गे आलु रहेछ यी। अनि यो निलो आलु चाहिँ यति फल्छ यति फल्छ, यति मिठो लाग्छ, म त फेरि साह्रै मिठो लाग्छ। अनि कतिले चाहिँ भन्छ यो धेरै टिक्दैन भन्छ नि त, तर होइन, यो पुरा सुकाएर राख्यो भने यो जति पनि टिक्छ। तर त्यो बोराहरू, यसलाई राख्ने बोराहरू चाहिँ सही हुनु पऱ्यो क्या, प्लास्टिकको बोरातिर राख्नु भएन, एकदम जुटको बोरामा राख्नु पऱ्यो, अथवा यसलाई चाहिँ पुरा सुकाएर है सुक्खा ठाउँमा राख्नुपर्छ।
सुत्रीको बोरामा राख्नु पर्दो रहेछ।
म यहाँनिर यति गर्दैछु। दिपाली अब धनियाँ लिएर आउँछ साथीहरू, यहाँ हामी धनियाँ छरिदिन्छौँ, जाउ लिएर आऊ ल।
हाम्रो के भएर यो बाङ्गो बाङ्गो छ त मदन सर? मदन सर चाहिँ यहाँ आलुको बिउ खन्नु हुँदैछ। घाम पनि जाने गएछ यता त नि सेपले। म चाहिँ धनियाँको बिउ ल्याउनु जाँदैछु साथीहरू। त्यहाँ आलु खनेकोमा चाहिँ धनियाँ छरिराख्ने हो नि त, बर्खामा त्यति राम्रो त हुँदैन र पनि त्यहाँ आलु माटो भएको बेलामा धनियाँ छरिदिने, त्यही भएर म चाहिँ धनियाँको बिउ ल्याउनु घर जाँदैछु। हेर्ने साथीहरू झोडी कस्तो छ, अम्लिसो बढेर बाटो पनि यस्तो भइरहेको छ। म चाहिँ धनियाँको बिउ ल्याउन जाँदैछु, आइपुग्नु आँटेँ म घर। म चाहिँ धनियाँको बिउ अस्तिको छ जस्तो लागेको छ है, सायद छ होला। धनियाँको बिउ ल्याउनु घर आउँदैछु। घाम लाग्दा त्यति रमाइलो देखिन्छ कि घर आँगन। छोरी मलाई धनियाँको बिउ झिक्देऊ त किचनमाथि। मेरो छोरीले चाहिँ मलाई चाहिँ गम्बुट लाग्छ नि त साथीहरू, अन्त भित्र पस्ने अल्छी लाग्यो गम्बुट खोल्न, हिल्लै हिलो छ। यहाँ मेरो छोरीले चाहिँ त्यहाँ फ्रिजमाथि हेर त, होइन नि त्यो त मुला, उतापट्टिबाट जाउँ न। धनियाँको बिउ मेरो छोरीले भेट्टाएछ नि। साथीहरू धनियाँको बिउ, धनियाँको यो चाहिँ लगेर छरिदिने हो। यत्रो सबै त होइन, अलिकति, तर कति पुरानो भयो यो, उम्रिन्छ उम्रिँदैन त्यो चाहिँ मलाई थाहा छैन। बस्दै गर ल छोरी, धनियाँ बारी गएर आउँछौँ। म चाहिँ आइपुगेँ है साथीहरू बारीमा। मदन सरले चाहिँ आलु धमाधम खन्नु हुँदैछ,
ड्याङ पनि बनाउँदै गएको
ड्याङ पनि बनाउँदै जानुभएको अरे नि त धनियाँ छर्नु। कस्तो मलिलो माटो है,
फलेको हो नि है,
फलेको नि, यत्रो फलेछ है साथीहरू हाम्रो आलुको बिउले चाहिँ। यो यति आलुले चाहिँ हाम्रो अब एक मनै फल्छ पछि।
अलिकति रोप्यो फेरि
यो चाहिँ कार्तिकमा रोप्छौँ,
धेरै फल्छ नि यसले त, यसले त कहाँ धेरै फल्छ नि।
कार्तिकमा रोपेर फागुनमा खन्छौँ नि हामी, फागुनमा साथीहरूलाई देखाउँछौँ नि।
फेरि फागुनमा रोपी पनि हाल्छ बिउ।
फेरि खनेर बिउको लागि रोपिराख्नुपर्छ। यो आलु चाहिँ त्यस्तो हो नि त।
बोट चाहिँ ठुलै हो नि, हेर नि। म त राम्रो फलेको जस्तो लाग्यो बिउले त, यत्रो यत्रो फल्दैन नि यत्रो यत्रो बिउले।
फलेको हो नि। एउटा दुइटा त फल्दो रहेछ।
हेर त राम्रो फलेछ है, खुसी लाग्यो म त। नभए हाम्रो त अनि आलुको त बिउ त हुन्थेन है। मैले त विश्वासै गरेको थिइनँ यत्रो फल्छ भनेर चाहिँ।
पोहोर त एक नाली कि। हेर्नुहोस् है साथीहरू, आलुले यति फलेछ। कति केजी होला मदन सर यहाँ?
3 केजी चाहिँ होला हौ।
त्यत्रो छ, यति फलेछ।
सधैँ 5-6 वटा रोप्दा त कति फल्थ्यो है?
यसले त हाम्रो त 2-3 मनै फल्छ जस्तो लाग्यो।
फल्छ नि।
मेरो गम्बुट पनि देखिँदैछ, म चाहिँ गम्बुटमै आएको छु नि त। झोडी छ र। मदन सरले चाहिँ धनियाँ रोप्ने बारी पनि बनाइसक्नुभयो। अब त्यहाँ धनियाँ छरिदिने, हामीले कतै भयो नि त धनियाँ नछरेको नि।
धनियाँ त खाइरहनु पर्ने मैले त।
मलाई चाहिँ गाजर रोप्नु मन लागेको थियो।
आमा धनियाँको बिउ त
धनियाँ छर्नु हुँदैछ हाम्रो मदन सरले चाहिँ। कतिको हुने हो यो धनियाँ, बर्खामा त खासै राम्रो हुँदैन नि।
हुँदैन नि।
पछि हिउँदोमा चाहिँ पानी लाउँदै भए पनि दामी हुन्छ। यतिखेर चाहिँ झरी पानी बेसी भएर त्यस्तो राम्रो हुँदैन।
ल यति होस् ल, पुर्छु ल म, पुर्नुपर्छ त हौ।
धनियाँ त पुर्नुपर्छ।
पुरेको खिचायो त्यहाँ बस।
हिउँदोमा चाहिँ पानी लाउँदा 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 गर्नुपर्छ, तर पलाइसकेपछि हिउँदोको चाहिँ दामी हुन्छ धनियाँ।
यो त कुहिजान्छ होला हौ है।
के छ
ढुकुर कस्तो मजाले कुर्दियो, ढुकुर कुर्दिएको छु नि। ल ल अब हामी लाग्दैछौँ। यहाँ दिपाले चाहिँ मकै पोली खाने अरे आज ट्राईको लागि। कलिलो सबै कलिलो छ यो। ल दुईवटा जुनी हामी यो खाऊ, एउटा मकै भाजिदिएछ उसले चाहिँ मकै खाने अरे। एउटा यो लगिदिउँ, एउटा यो लैजाउँ, तिनवटा लैजाउँ न त ल। हामी तिनजनालाई समात त यहाँ दुईवटा। अब एउटा यो कुन चाहिँ यही भाजिदिउँ
तपाईँ त अलिक छिटो छिप्पिएको होला।
म त, जस्तै भए पनि हुन्छ, जस्तै भए पनि हुन्छ। ल यो अहिले बाख्रालाई कोदालो छोडिदेऊ। ल ल तिनजनालाई मकै पनि भाज्यौँ।
तिनजनालाई
मकै खाने बेला भयो। यता घाँस माग्न थाले साथीहरूले। उहाँले आज घाँस थपिदिनु भयो बिहान हजुरले, ठिकै छ, मैले राम्रै हालिदिएको थिएँ आज बिहान घाँस।
थपिदिन्छ नि त, आज कराएन।
लुजु आमा यिनीहरू त घाँस कति भएछ भएछ। एकछिन समात्दा त म पल्लोलाई लगाइदिइराख्छु। ल
यसको त
त्यो आलु त ठुल्ठुलो त सुकेछ त नि, अलिक पर खनाउनुपर्छ ल। म त्यहाँ पर पल्लोमा यहाँ खनाइ, यहीँ खनाइदिनु, खनाउ त म खनाउ न, बस फैलाइदिनुपर्छ अलिअलि नै। ल बिरुवा आलु यति नै हो, बिरुवा आलु ए हुन्छ होला, हुन्छ नि।
ल एकछिन म आउँछु तेरोमा। हुन्छ,
यहाँ हामीले आलु सुकायौँ। यता खाने आलु चाहिँ अस्ति यहाँ झन् झन् बिग्रेछ र हामीले यहाँ सुकाएको छौँ है साथी। अब चाहिँ सुकेछ, एकचोटि अझै पल्टाउनु पर्ने रहेछ। यो त खाने आलु हो, बिउ आलु चाहिँ यति छ कि पछि हजुरहरूलाई हामी रोपेको देखाउँछौँ नि। यतिले चाहिँ कति ढाक्छ भन्ने कुरा चाहिँ नि। पातलो रोप्नुपर्छ यो आलु चाहिँ, हुन्छ सुक्यो भने चोट लागेको आलु बिउ त आलु केही हुँदैन नि।
यो त उयो हुँदैन होला, कुहिँदैन।
र यहाँ आलु पनि हामीले सुकायौँ। मासतिर जाँदैछु।
अब हामी हातखुट्टा धुने हो, चियासिया खाने हो। आज काम झनै झनै सकिएको छौँ है हामीले। आलु खन्यौँ, धनियाँ रोप्यौँ होइन। अझै पनि मौसम राम्रै छ, आकाशमा बादलहरू कता कता मजाले बुट्टा भरेर बसेको छ। घाम भएकोपट्टि बादल छैन, अनि यतातिर चाहिँ मजाको मौसम भइरहेको छ अहिले, आनन्दको मौसम भइरहेको छ है। मेरो जुरेलीले ओथ्रा बच्चा काट्यो होला, जुरेलीले बच्चा काटेको कारण है साथीहरू। यसो हेरिदिनु हो भने पनि ऊ माथि कराउँदैछ, त्यसको माउ चाहिँ, जुरेलीको माउ चाहिँ ऊ माथि कराउँदैछ है। माथि त्यसको भाले चाहिँ कराउँदैछ। पोथी त यता ओथ्रामा बसिरहेको होला, छ कि छैन हेरिदियो भने भएको छ होला होस् ल, छोडिदिउँ हो र।
म त हेरेकै छुइनँ। आलु
अब हामी धेरै काम गऱ्यौँ त, हामीले आलु खन्यौँ अनि केही केही काम अहिले सक्यौँ। त्यस पछाडि चाहिँ चिया खान लागेको अब गोलघरमा बसेर माथि माथि रमिता हेर्दै नै कस्तो मजाको दृश्य देखिरहेको छ।
हामीले चियाको गाडी चलायो।
माथि माथि हेर्नुहोस् साथीहरू, देख्नुभयो नि माथि माथि अन्तु डाँडालाई बादलले छेकिगएको छ। अब लगभग लगभग घामले पनि बिदा माग्छ होला होइन।
अब एकछिनमा फेरि
माछाहरू यहाँ हेर्नुहोस् न, माछाले अघि बिहान मैले 3 मुठा पालेको त मैले बिहान पनि कतिमा पत्ता खानु थाल्यो क्या माछाले।
अघि सक्न आँटेको छ मैले
अघि बिहान मैले हालिदिइराखेर गएको स्कुल, अहिले आउँदाखेरि छैन। अनि दिपालु माथि टिपिरहेको रहेछ, अहिले काटेर हाल्छौँ हामी। अहिले पनि हामी चिया खान्छौँ। मेरो चिया यता राखेको छु हेर। आमा आनन्द लाग्छ नि पानी नआउँदा त है।
आँखामै घाम पऱ्यो मेरो।
यहाँबाट पारी पारीको दृश्य देखिन्छ। पहिला हाम्रो दिमा यहाँ बस्नु हुँदाखेरि, दिमाको त हाम्रो आमाको आमा पारीतिर हेर्दै टोलाइरहनुहुन्थ्यो। पारी चाहिँ सबै हाम्रो दार्जिलिङको दृश्य हो नि त साथीहरू। पारी देखिएको डाँडाहरू दार्जिलिङ। दार्जिलिङ एउटा प्रसिद्ध ठाउँ हो क्या, प्रसिद्ध। अहिले अहिले आएर चाहिँ दार्जिलिङमा जनसङ्ख्या बढ्यो अलिकति। अब बजारमा जनघनत्व बढेकोले गर्दा फोहोर मैला चाहिँ अलिकति बढेको हो, नत्र भए दार्जिलिङ भनेको चाहिँ पहाडको रानी नै हो। यस्तो सुन्दर ठाउँ हो नि। त्यो बजारलाई चाहिँ अलिक व्यवस्थापन गरेर अलिक पातलाउनु हो भनेदेखि चाहिँ दार्जिलिङ स्विजरल्यान्ड हो। दार्जिलिङ त्यति सुन्दर ठाउँ, यस्तो राम्रो छुकछुके रेल गुड्छ होइन। सिलगढीदेखि खरसाङ हुँदै हुँदै दार्जिलिङ आइपुग्छ। दार्जिलिङको छुकछुके रेल लाउरे फिल्ममा छ नि बस्छ है आमा भन्ने गीतमा सुट गरिएको त्यो रेलमा हो क्या त्यो। बतासेतिर होला सायद, बतासे भन्ने ठाउँ अब हाम्रो नेपालको पश्चिमतिरको माथि माथि उत्तरतिरका साथीहरूलाई त खासै थाहा छैन। हामी चाहिँ अब नजिकै छौँ र दार्जिलिङसँग एकदम चिर परिचित छौँ क्या हामी। साह्रै मजाको ठाउँ हो क्या दार्जिलिङको, हावापानी पनि राम्रो। अनि त्यतैबाट हामीले आफ्नो यो विशेष गरेर आधुनिक प्रकारको रहनसहन चाहिँ हामीले दार्जिलिङबाट सिकेको। त्यसैले दार्जिलिङलाई चाहिँ हामी बिर्सन सक्दैनौँ। एउटा बेस्ट ठाउँ हो क्या दार्जिलिङ, राम्रो ठाउँ छ, पर्यटकीय स्थल हो। चिया बगान एकदम धेरै धेरै छ त्यहाँनिर, कम्पनीहरू विभिन्न प्रकार विभिन्न ठाउँको कम्पनीहरूले त्यहाँ काम गर्छ। त्यो लगायत दार्जिलिङ अब थुप्रोवटा चिजले गर्दा चाहिँ त्यो महत्त्वपूर्ण छ क्या। यहाँबाट देखिने पारि पारि अहिले त बादलले पनि ढाकिसक्यो। त्यो दृश्यहरू हेर्दै दिमा चाहिँ बस्नुहुन्थ्यो क्या, हाम्रो दिमा आमाको आमा बस्नुहुन्थ्यो। मलाई असाध्यै धेरै माया गर्नुहुने, मर्ने बेलामा पनि मलाई सोध्नुभयो अरे कि म त क्लास 2 मा पढ्थेँ त्यस बेला, इलाममा पढ्थेँ होइन। अनि मेरो बोजू चाहिँ रुङसुङको दिमा चाहिँ, अनि लास्टमा पनि मलाई काले काले भन्नुहुन्थ्यो। काले भनेर कति सोध्नुभयो अरे क्या। पछि मैले त दिमा खसिसकेर पछिबाट मात्रै थाहा पाएको, आमाहरूले पछिबाट मात्रै मलाई जानकारी गराउनु भयो। त्यति बेला बाटोघाटोको सुविधा थिएन, गाडी जति बेला भने त्यति बेला पाइँदैन थियो, गरिबी त्यस्तै त्यति बेला होइन। इलामबाट यहाँ आउनलाई खर्च हुँदैन थियो, यस्तो गरिबी थियो नि त्यति बेला। पछिबाट मात्रै थाहा पाएको मैले। तर पनि त्यो थाहा पाइसके पछाडि त अब त्यति बेला ज्ञान पनि खासै थिएन, म टूमा त पढ्थेँ, तर अझै पनि दिमागको याद आइरहन्छ क्या मलाई। दिमाले हुर्काउनु भएको अरे मेरो आमाको आमाले। दिमा चाहिँ खास मेरो दिमा त 5 थरको हुनुहुन्थ्यो होइन, यताउता अब त्यति बेलाको जमानामा यसो बसाइ सराई कता कता होइन, मेरो दिमा विवाह गर्दै यताउता आउनु भएको रहेछ क्या। अनि पछिबाट खै मलाई त यस्तो यथार्थ कुराहरू पनि खासै थाहा छैन दिमाको बारेमा त, सानोमा बित्नु भएको नि त, म सानै हुँदाखेरि, त्यो भएर। दिपा चाहिँ यहाँ बसेर चिया खाँदैछ घाम छलिएर। यहाँ माछा देखिन्छ साथीहरू अलिअलि न अहिले त, हेर्नुहोस् है कत्रो कत्रो भएको छ माछा, उँधो पछि गयो नि माछा। अब पत्ता काटेर हाल्छौँ हामी। ए चिया सेलाइसक्यो गफ गर्दा गर्दै।
बाटुबारी जाल
मैले बिहान त सोरेको, अघि बिहान कति है, अहिले फेरि सोर्नुपर्छ।
ढ्याम्मै लगाइदियो,
यहाँ पनि रहेछ
लाकुरै नमारी बेलुका जाल
माछा, हेर न कति मजाले देखेको, क्यामेराले त टिप्न सकेन होला हौ।
घाम लागेकोमा
कत्रो कत्रो भएको छ साथीहरू माछा। त्यो पोखरीमा बादलको छायाहरू पनि कस्तो राम्रो देखिएको छ, आम्मा हिमाल जस्तो। घाम डुब्यो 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 डुब्यो। टिनसँग हिँडिरहेको छु। मेरो यो लाइट यो चाहिँ निकै साँझ पनि ढल्यो। दिपा चाहिँ भित्र कुकिङमा लागिसकेको छ। अब हामी त्यो चाहिँ भिडियो ल्याउन सक्दैनौँ होला होइन। यहाँ भित्रपट्टि छ, ऊ चाहिँ के गर्दैछ हेरौँ है साथीहरू।
अस्ति त मुटु कलेजो गरेर थियो, आज त कलेजो मात्रै रहेछ।
ल यहाँ चाहिँ रहेछ, पानी साह्रै उम्ल्यो नि।
र त खासमा हाल्नुपर्ने के काट्यो मैले चेक छ त
दिपाले चाहिँ यहाँ मुटु कलेजो हो र पुस्छ न अन्त काट्दो रहेछ साथीहरू। अब उसले चाहिँ यो कुकिङ गर्छ। अनि हामीले अघि लिएको यो मकैहरू पनि छ, हामी पोलेर पनि खान्छौँ होइन।
मकै खान्न
अनि यहाँ पानी उम्लिरहेको रहेछ। यो चाहिँ साँझको हाम्रो दृश्य। एकछिन यहाँ तल्लो घरतिर गएको थियौँ हामी, अनि दाई आउनुभएको छ एकछिन निकै बेर गफ पनि गऱ्यौँ। अनि आउँदाखेरि लगभग लगभग समय कति बजेको थियो अहिले? 7 बजेको थियो होला होइन, 7 बजेको थियो होला साथीहरू।
भन्ने लाग्यो होला।
म चाहिँ यहाँनिर बाहिरतिर घुम्दैछु अहिले। बाहिर चाहिँ एकदम सुन्दर दृश्य छ होइन। मैले यहाँनिर लाइट हातमा बोकेको छु, झ्याउकिरीका आवाजहरू, किरकिर आवाजहरू चारैतिरबाट आइरहेको छ। अनि यो सँगसँगै भिडियोलाई क्लोज गर्ने पनि बेला भएको छ। अहिले चाहिँ भने लगभग लगभग 7 7:30 भएको होला। अलिक तलबाट ढिलो ढिलो आइएछ। मैले दुईतिरबाट लाइट लगाइरहेको छु है, यतातिरबाट पनि यतातिरबाट पनि। बेलुकाको मेरो घरको दृश्य पनि म तपाईँहरूलाई देखाउने छु। यस्तो यस्तो देखिने छ यहाँ चाहिँ मेरो चाहिँ होइन, साँझमा बास बसेको मेरो फुलहरू जो फेडअप हुँदैछ यहाँनिर पनि मैले तपाईँहरूलाई देखाइदिएँ है यो साँझको दृश्य है। अनि यहाँ चाहिँ हाम्रो गोलघर बसिरहेको छ एक्लै। मेरो पोखरीको स्थिति होइन, माछाहरूलाई अघि दिपालाई पत्ताहरू काटेर हालिदिएको छ। यो बिहान खाइसकेको हुन्छ क्या यो चाहिँ, यति चाहिँ। अनि पर पर अझै पनि लाइट मेरो घरमा कमी भएको छ, अझै उज्यालो मनपर्छ क्या मलाई चाहिँ। हुन त बिजुलीको बिल चाहिँ धेरै तिरे हुन्छ, तर पनि उज्यालो चाहिँ राम्रो हुन्छ नि त, मजा आउँछ नि त उज्यालोमा चाहिँ अब काम गर्नु मजा होइन। घर पनि उज्यालो देखिन्छ, कता कता उज्यालो थियो भने चाहिँ लक्ष्मीले बास गर्छ भन्छ नि त। त्यो कारणले गर्दा उज्यालोमा चाहिँ घर उज्यालोमा चाहिँ बेलुका पनि यसो मन बहलाउनुको निम्ति गार्डनतिर घुमिरहँदाखेरि मजा आउँछ क्या, आनन्द आउँछ। प्रिय साथीहरू, आज चाहिँ दिन घमाइलो थियो, स्कुलबाट आउँदाखेरि रमाइलो भएको थियो, त्यस कारणले गर्दाखेरि मैले भिडियो स्टार्ट गरेँ। अनि केही केही दृश्यहरू हामीले देखायौँ। आलुको बिउ विशेष गरेर चाहिँ रोपेको थियौँ, त्यो खन्यौँ अनि त्यसलाई चाहिँ हामीले तल सुकाएर राखेको छौँ। त्यसलाई चाहिँ हामी अब कार्तिकमा रोप्छौँ होइन। अनि अरू काम त अब बाख्रालाई घाँसहरू हाल्यौँ, के गऱ्यौँ होइन, अरू थुप्रो कामहरू गऱ्यौँ, सबै कुराहरू चाहिँ भिडियोमा आएन, त्यसको लागि त अब लामो हुन्थ्यो भिडियो, त्यो भएर हामीले त्यो दृश्यहरू ल्याएनौँ। छोटो भिडियो, छोटो मिठो रह्यो, यद्यपि 30 मिनट आधा घन्टाको भिडियो त अवश्य पनि रह्यो होइन। आजको भिडियोबाट चाहिँ हामीले यस्तै यस्तै सामग्रीसहित उपस्थित भएको थियौँ र अब बिदा पनि हुन्छौँ। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति धेरै धेरै धन्यवाद। हजुरहरू सायद मलाई लाग्छ तपाईँहरूले दिनुभएको यो अमूल्य समयको जुन ऋण मैले बोकेको छु त्यो चाहिँ म जीवनको अन्तिम साससम्म पनि सम्झिरहनेछु। तपाईँहरूले दिनुभएको साथ सहयोग र सपोर्टकै कारणले गर्दा म यहाँसम्म यो उचाइमा आइपुगेको छु। धेरै त होइन, अब मिलियन मिलियन सब्सक्राइबर पुग्ने साथीहरू त कति सुखी हुनुहुन्छ होला, हाम्रो त भर्खर भर्खर सुरुवात हो होइन। मैले युट्युब सुरु गरेको 2-3 वर्ष भयो, तर कन्टिन्यू गरेको चाहिँ 1 वर्ष नागेर यति आएको छ, 1 वर्ष नागेर होइन यति आएको छ। लगभग लगभग यो दसैँमा झन्डै झन्डै 2 वर्ष हुन्छ होला कन्टिन्यू भ्लग गरेको चाहिँ। त्योभन्दा अगाडि चाहिँ थोरै थोरै भ्लगहरू गरेको थिएँ कोरोना कालमा, अनि बिचमा क्यामेराको क्वालिटीहरू राम्रो थिएन अथवा मेरो स्वास्थ्यमा समस्या आयो अनि घरहरू निर्माण गर्नुपर्ने थुप्रो कामहरूले गर्दा म ग्यापमा रहेको थिएँ। कन्टिन्यू यसरी आइरहँदाखेरि मैले जुन साथ सहयोग सपोर्ट तपाईँहरूबाट पाएको छु, यो निरन्तर रहिरहोस्। तपाईँ र म बिचको मित्रता, तपाईँ र म बिचको सामिप्यता कहिले पनि नघटोस्, यो जहिले लम्बिएर जाओस्, तन्केर जाओस्। साथी बनाउनु गलत काम होइन, होइन? शत्रु कमाउनु पो ठुलो गलत काम हो त, होइन? मैले त साथी कमाएको छु, मित्र कमाएको छु, त्यो पनि यस्तो मित्र जसले चाहिँ मलाई जहिले पनि आधा घन्टा साथ दिनुहुन्छ, होइन? म एउटा तपाईँहरूलाई कथा सुनाउँछु, तर लामो हुन्छ होला झन्डै झन्डै। एकपटक चाहिँ म विद्यार्थीहरूलाई सुनाउने गर्थेँ क्या, कस्तो भने साथ भन्ने कुरा कस्तो हुँदो रहेछ त भन्दाखेरि एउटा विद्यार्थी र एउटा शिक्षक चाहिँ यति मिल्ने थियो अरे नि, साथी साथी जस्तो क्या। शिक्षकले विद्यार्थीको साथ दिने, त्यो विद्यार्थीले शिक्षकलाई साथ दिने, एकदम धेरै माया मोह भएको शिक्षक हरेक पलमा दुःख सुखमा साथ दिने। एकपटक अचानक विद्यार्थी बिरामी भएछ र सपनामा पनि देख्थ्यो अरे क्या विद्यार्थीले चाहिँ, सपनामा पनि उनीहरू यति मिल्ने कि सपनामा पनि सँगसँगै हिँड्थ्यो अरे उनीहरू, सँगसँगै जहिले पनि सपनामा उनीहरू चाहिँ नदीको किनारामा डुल्ने गर्थ्यो अरे क्या, सँगसँगै डुल्ने गर्थ्यो अरे। अनि विद्यार्थी बिरामी भयो, बिरामी भएपछि घरमै बस्यो, शिक्षक स्कुल जानुहुन्थ्यो अरे। अनि त्यतिकैमा त्यो विद्यार्थीले चाहिँ एक दिन सपना देखेछ क्या राति। सपना देख्दाखेरि चाहिँ ऊ एक्लै हिँडिरहेको सपना देखेछ अरे क्या, एक्लै हिँडिरहेको। तर ऊ एक्लै हिँडेको चाहिँ होइन, उसले सपनामा चाहिँ पाइलाहरू देखेछ अरे क्या, उसको पाइलाहरू मात्रै अथवा एकजनाको पाइला मात्रै ठ्याक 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 अगाडि गएको उसले सपना देखेछ अरे। अनि ऊ बिउज्यो, बिहान भयो, त्यस पछाडि उसलाई गुनासो लाग्यो अरे क्या, हरेक सुख दुःखमा साथ दिने, तर आज चाहिँ मैले सपनामा सरको साथ पाइनँ, मलाई दुःख परेको छ, म बिरामी छु, आज चाहिँ मैले एक्लै हिँड्नु पऱ्यो भन्ने खालको उसले चाहिँ मनमा पुरा उसलाई चाहिँ गुनासो, चित्त दुख्यो उसलाई। अनि उसले टिचरलाई गएर भनेछ अरे क्या, म बिरामी पर्दा चाहिँ तपाईँले मलाई साथ दिनु भएन सर, सपनामा पनि तपाईँ आउनुहुन्थ्यो म खुसी हुँदाखेरि, तर आज दुःख पर्दाखेरि चाहिँ मैले नदीको किनारामा एक जोडी पाइला मात्रै देखेँ, एकजनाको मात्रै पाइला देखेँ, यानि कि म मात्रै हिँडिरहेको थिएँ, मलाई त्यस्तै भान भयो भनेर। त्यति बेला चाहिँ शिक्षकले विद्यार्थीलाई उत्तर दिएछ अरे क्या, तिमी नसुर्ताऊ, तिमी चित्त नदुखाऊ, सानो चित्त नबनाऊ, सानो मन नबनाऊ, तिमीले देखेको सपना यथार्थ हो। तिमीले जुन किनारामा एउटा मात्रै मान्छे हिँडेको पाइला देख्यौ नि, वास्तवमा त्यो तिम्रो पाइला होइन, त्यो मेरो पाइला थियो। तिमी बिरामी थियौ, तिमीलाई मैले आफ्नो काँधमा बोकेको थिएँ र म चाहिँ हिँडिरहेको थिएँ। त्यसैले त्यो नदीको किनारामा भइरहेको पाइतालाको डोबहरू भनेको त्यो मेरो थियो, तिम्रो होइन। तिमीलाई मैले काँधमा बोकेको थिएँ प्रिय भनेर उसले सम्झायो। त्यस बेला विद्यार्थीको आँखामा आँसुको त्यो छल्काहरू आयो अरे क्या। त्यस्तै साथ मैले तपाईँहरूबाट पाएको छु, त्यो साथ, अटुट साथ, त्यो माया तपाईँहरूबाट मैले पाएको छु। यो सदा रहिरहोस् भन्न चाहन्छु। प्रिय साथीहरू, तपाईँहरूसँग छुट्ने बेला आएको छ, म छुट्छु अहिलेलाई, तर केही समयको लागि मात्रै छुट्छु। भोलि फेरि यही समयमा तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि यही मुहार लिएर, यही अनुहार, यही उचाइको मान्छे एकपटक फेरि पनि स्क्रिन सेटमा एकपटक आउनेछ, साथ दिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।